लु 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 ल लास उठाएर हेर।
डाइरेक्टर भयो ल।
अझ थोरै तल गर्नु पायो भने विनय दाइ, थोरै तल गर्नु पायो भने थोरै तल।
टोपी लगाएर गुरु मेरो टाउको तान्ने कस्तो पागल होला त।
ठिक छ के गर्नु तर किन गर न
यहाँ सिरानी भयो।
माथि आइज।
है
यस्तो हुन्छन् वेवारिसे लासहरू।
कति पहिलादेखि
यो वर्षौँदेखिको, एक वर्ष अगाडिदेखि पानी खाने।
तातो खुट्टा।
थोते थोते।
अलि माथि अलि माथि दागबत्ती बनाइदिउँ न।
यो चाहिँ नि एक वर्ष अगाडिकै सब हो, यो गलत अर्थ नलागोस्।
एक वर्ष पहिलाको।
वेवारिसे बेसहाराहरू मृत्यु हुन्छ र एक वर्ष अगाडिदेखिकै प्रहरी प्रशासन सबैतिरबाट कागजपत्र आफन्त नभेटिसकेपछि सद्गत गर्ने हो होइन।
उता पढ्नु
अर्को चाहिँ नि भनौँ न, अरू अन्धकार नसोच्ने हो। र सपनाले दागबत्ती दिँदैछिन्।
म दाग हाल्नु
हुन्छ मगर
मङ्गल सुरु माथि माथि क्यामेरा माथि राख न। यहाँ।
मुखमा ट्याक्कै मुखमा।
यहाँ उता मङ्गल दाइको
ल यो एउटा हाल्नु एउटा दुईपट्टि हाल्नु, दुईपट्टि नै
हालिदिनु पऱ्यो।
बिस्तारै हाल्नु, आगो ल ल बाहिर बाहिर।
बन्द बन्द।
हामीले बेवारिसे चाहिँ एक वर्ष अगाडिदेखिको लासलाई आज यसरी ससम्मान उसको दाह संस्कार गरियो, दागबत्ती दियो उसको।
दागबत्ती दिए हाम्रो सपनाले
कति एक वर्षदेखि उसको कोही आफन्तहरू भेटिन्छ कि भनेर अहिलेसम्म फरेन्सिक ल्याबमा थियो, तर पनि उसको कोही आफन्त नभेटेर बेवारिसे भनेर पुष्टि भइसकेपछि हामीले लिएर उसको दागबत्ती दियो। विनय बाबु के बोल्नुहुन्छ?
होइन। अब बेवारिसी हुनु कुनै अपराध होइन, पाप पनि होइन, होइन। बेवारिसी जो पनि हुनसक्छ, मान्छेको मृत्यु हो। पशुपतिमा छौँ, अरू धेरै गर्नु छ। भोलि पर्सि गरेर हामी 16-17वटा सत्गत गर्छौँ। आज एउटा गर्न सकियो र हामीलाई जहिले पनि हाम्रो मङ्गल, हाम्रो विजय सबैले पशुपति घाट व्यवस्थापन समितिले हामीलाई एकदम सपोर्ट गर्नुहुन्छ।
साथ दिनुहुन्छ।
त्यही हो, मृत्यु सबैको राम्रो होस्, कसैको बेवारिसी हुन नपरोस्।
बेवारिसे नै भएर मृत्यु भए पनि उसको ससम्मान अन्तिम संस्कार होस्। जन्मन्छ कसरी, एउटा कुनै आमाको कोखबाट जन्म लिएर उसले जिन्दगी कस्तो तरिकाले बाँच्छ, दुःख पायो होला, धेरै धेरै खुसी पनि पायो होला कतिपय ठाउँमा, तर लास्टमा बेवारिसे भएर सडकमा आएर सडकमा उसको मृत्यु भइसकेपछि उसको पनि ससम्मान उसको अन्तिम श्रद्धाञ्जली हुनु, अन्तिम संस्कार, दाह संस्कार, दागबत्ती राम्रोसँग पाउनु उसको भाग्यको कुरा हो, उसको अधिकारको कुरा।
र मृत्यु अधिकारको पनि कुरा
हामीले उसको कोही नभएको मान्छेको एउटा छोरा, म पनि छोरा भएर दागबत्ती दिन पाउँदा अनि अन्तिम ससम्मान अन्तिम श्रद्धाञ्जली दिन पाउँदा एकदमै खुसी लागेको छ।
है। मलाई पनि खुसी लागेको छ। मलाई चाहिँ कस्तो भने अब म मऱ्यो भने पनि दागबत्ती दिने मान्छे को होला भनेर चिन्ता लाग्थ्यो।
हे बाउ, मर्ने कुरा नगर्नु न।
तर कस्तो भनेपछि एउटा दागबत्ती दिने एउटा छोरी भएर 18 वर्षको केटी भएर एउटा सद्गत गरिरहन्छ होइन, खुसी लाग्छ।
मेरो बाउले चाहिँ खालि
मर्नु त पर्छ, ढिलो चाँडो हो होइन।
पर्छ एक दिन जन्मपछि मृत्यु त निश्चित लेखेर नै आएको हुन्छ हामीले।
र हामीले चाहिँ एउटा निर्भीक महिला केटी 18 वर्षको एउटा युवा हाँसखेल गरेर हिँड्ने उमेरमा पनि एउटा बेवारिसे लासको आफन्त बनेर छोरा बनेर दागबत्ती दिएको देख्दाखेरि खुसी लाग्छ
त्यो मौका तपाईँले दिनुभएको
होइन। त्यो ठिक छ, त्यो किनकि you deserve it. जहिले पनि बेवारिसीलाई माया गर्ने, सम्मान गर्ने सपना हो हाम्रो एक्सन फर सोसियल चेन्जको।
किन सम्मान नगर्नु त है? ऊ पनि आखिर कसैको छोरा हो, कसैको छोरी हो नि त। जन्मेर अब कुनै कारणवश उसको कर्मले उसलाई सडकमा ल्याए पनि जन्म त आखिर उसको कुनै आमा बुबाको कोखबाट नै भएको थियो नि त। अब भाग्यले उसलाई, कर्मले उसलाई डोर्याउँदै सडकको जिन्दगी बाँच्न बाध्य बनायो, सडकमा आयो, सडकमै मऱ्यो। अनि ऊ यत्तिकै सडकमा कुहिएर बस्नु पनि त भएन। त्यसैले बेवारिसे कोही नभएको मान्छेको एउटा छोरा वारिस भएर उसको अन्तिम संस्कार गर्न पाउँदा एकदमै खुसी लागेको छ।
सबैले माया गरौँ, सबैले सम्मान गरौँ, बेवारिसीलाई बेवारिस हुन नदिउँ। जसरी मङ्गलहरूले, लामाहरूले, गुरुङ भाइहरूले, पशुपति पूजाका कोषका अरू धेरै दाईहरूले माया गर्नुहुन्छ, हामीलाई साथ समर्थन गर्नुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। त्यसै गरी सबैले बेवारिसीहरूलाई माया गरौँ, सम्मान गरौँ। बेवारिसीहरूको पनि ससम्मान सद्गत होस्, कुहिएर मर्न नपरोस्। त्यही हो हाम्रो संस्था एक्सन फर सोसल चेन्ज।
एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। अब यी बेवारिसे भनेका हामी हुनुपर्छ है,
भित्र सेन्डो पुरै दिइसक्यो।
एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेवारिसी भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर लागेका छौँ।
अब हामी हुनुपर्छ।
सबैजना नमस्ते, जय होस्। सपोर्ट गर्नुहोस् सबैले। अरू पनि छन् बेवारिसी सबहरू। यसै हो, मान्छेको मृत्यु कसरी कुन बेलामा हुन्छ भन्न सकिँदैन। पशुपतिमा छौँ यतिखेर र दिवंगत मृत आत्माको शान्तिको कामना गर्दै हामीले आज पनि 100 200 कतिमा भयो,
38औँ
238
38औँ र दोस्रो
238औँ सबको दाह संस्कार हो र सपनाले आज दोस्रो वेवारिसे लासको दागबत्ती देखिछिन्। खुसी लागेको छ।
एकदमै खुसी छु,
एउटा मृत आत्माले शान्ति पायो, एउटा आत्मा भड्किएको आत्माले मुक्ति पायो। यो पुण्यको काममा सबैले साथ दिउँ, सबैले सपोर्ट गरौँ, मद्दत गरौँ। वेवारिसे हुनु कुनै अपराध, पूर्वजन्मको पाप होइन है। त्यो भएर भोलि पनि हामी गर्छौँ र पर्सिको दिन 16वटा
एकदमै होइन। उसको कर्मले कारणवश ऊ वेवारिसे बनेको हो नि त है।
यो सबै शवहरूको नियमित रूपमा यो एक वर्ष अगाडिदेखिको शवहरू हो, अन्यथा नसोचिदिनु होला। आत्माको शान्तिको कामना।